हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको, उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त। त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला।
उहाँको पार्टीले त
म चाहिँ उहाँको ठाउँमा भएको भए अनुसन्धान गरेर आफ्नो केही गल्ती छैन भने छोडिदिने नि, होइन?
ए तपाईँ भए राजीनामा दिनुहुन्छ गृहमन्त्रीको ठाउँमा भएको भए?
ए यो एउटा क्लिप्स पनि भाइरल भइरहेछ क्या, हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले एकचोटि भन्नुभएको छ क्या, के लेखक नाम गरेको काङ्ग्रेस पार्टीको मान्छेले मलाई न्यायाधीश बनाउनको लागि नामहरू लिएर आउँथ्यो, यो बनाउनु पर्यो भनेर भन्थ्यो, तर अरू नै छन् लिस्ट बोक्ने, मलाई चाहिँ यस्तो आएको थियो भन्ने उहाँले कहीँ कतै पनि भन्नुभएको छ नि त। भनेपछि राजनीतिमा कहाँ गएर कति भन्ने, के गर्ने भन्ने कुराको सुझबुझ र कतिको सफा बस्ने भन्ने कुराको सुझबुझ हरेक नेतृत्वसँग हुनुपर्छ। रासोपा त्यस्तो पार्टी होइन, कसैको एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कसैको एक रुपियाँ घुस खाएको छैन, कसैको केही बिगार गरेको छैन, र पनि झुटो कुरालाई सत्य स्थापित गर्न, सत्य झैँ हो गरेर स्थापित गर्न उहाँहरू जो लाग्नुभयो त्यो इतिहासको एउटा गलत क्षण थियो। अनुसन्धान गर्नको लागि उहाँले पदबाट राजीनामा दिनुपर्छ, कुरा स्पष्ट छ।
त्यो सम्भावना कतिको देख्नु भएको छ माननीयज्यू? गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना कतिको देख्नु भएको छ?
अब खै के गर्नुहुन्छ, कतिको विचार पुर्याउनुहुन्छ, उहाँ अब जनताको प्रतिनिधि हो, जनताले भनेको कुरा सुन्नुहुन्छ, सेन्सिटिभ हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ
तपाईँ जस्तै कानुनको विद्यार्थी पनि हो।
भनेदेखि उहाँले लिनु होला।
तपाईँको सामान्य प्रक्रियाबाट यदि गृहमन्त्रीले राजीनामा दिनु भएन भने बजेट आउँदैन।
अब बजेटका विषयमा हेर्नुहोस्, अब कसरी जान्छ हेरौँ। अब किनभने दुईटा ठुला ठुला दलहरूको सरकार बनेको छ।
2 दिन त बाँकी छ माननीयज्यू, आज त सकिहाल्यो बैठक।
यो कुरालाई अब एमाले पार्टीले पनि कसरी हेरेको छ, प्रधानमन्त्रीज्यूले कसरी हेर्नु भएको छ, अब उहाँसँग सम्बन्धित यो यत्रो धेरै चर्चाको विषय आइरहँदा सरकारको पनि त लज्जाबोधको विषय हो नि, होइन र? हिजो भुटानी शरणार्थी काण्डमा पनि मान्छे बेच्या हो, अहिले पनि यो भिजिट भिसामा पनि मान्छे बेच्या हो। मान्छे बेच्न पाइँदैन। यो मान्छे बेच्नेहरू को को हो, यिनीहरूको सञ्जाल के के छ भन्ने कुरा थाहा पाउन पर्छ। यसको लागि उच्च स्तरीय एउटा चाहिँ जाँचबुझ आयोग, छानबिन आयोग के हुन्छ, एउटा समिति चाहिँ बनाउनु पर्छ। हिजोको एउटा गलत अभ्यास हाम्रो संसदमा रवि लामिछानेको हकमा संसदीय छानबिन समिति गठन गर्नु पर्यो भनेर त्यो गठन गरियो। हामी हिजो पनि के भनेको थियौँ भने संसदमा छानबिन समिति संसद त्यो छानबिन गर्ने निकाय होइन भनेर भनेका थियौँ। आज पनि हामी त्यही मान्यता राख्छौँ। तर यो स्पेसल केस हो, यो सामान्य कुराले सल्भ हुने विषय होइन, ठुलो गिरोह संलग्न भएको हो। त्यस कारणले यसलाई चाहिँ विशेष तरिकाले हेर्नु पर्ने भएको कारणले एउटा उच्च स्तरीय छानबिन आयोग हामीलाई चाहिन्छ भनेर भनेको हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको, उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त। त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला।
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त। काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै संलग्नता छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो, कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
हो, त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि, अख्तियारले अनुसन्धान गरिरहेछ, त्यसमा चाहिँ रास्वपाले विश्वास नराख्नु हो।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन, आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्,
भनेको राजीनामा दिँदा नदिँदासम्म अब तपाईँहरूको स्पष्ट बटम लाइन भनेको राजीनामा दिनुपर्छ, त्यहाँ एक छानबिन समिति हुनुपर्छ।
हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के, त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन?
चलिआएको हो, अध्यागमनमा त
चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू? भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्ल भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
होइन, अघि भर्खर मनिष झाले चाहिँ फेरि प्रधानमन्त्री आएर संसदमा आएर चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई आश्वस्त पार्नुभयो नि, हामी संसद चल्न दिन्छौँ भनेर
त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ, चित्त बुझ्नु पर्यो। हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ।
तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अब यसरी सदन अवरुद्ध भएपछि अब बजेटका कुराहरू पनि छन्, अब गृहमन्त्रीको राजीनामा आउने अवस्था पनि देखिएको छैन र अझ के भन्दैछ भने नेपाली कङ्ग्रेसले अब एकजना कर्मचारीको विषयमा कुरा उठ्दैमा गृहमन्त्रीले किन राजीनामा दिने? हेर्ने निकाय भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो भनेको कमिसन हो, त्यो भनेको आयोग हो, त्यो इन्डिपेन्डेन्ट हुन्छ। या कहीँ कतै त्यो साइनो सम्बन्धै नभएको कुरालाई चाहिँ यत्रो विघ्न प्रतिपक्षीहरूले चाहिँ बवाल गरेर चाहिँ बवाल खडा गरे भन्ने तपाईँलाई आरोप छ, के भन्नुहुन्छ?
त्यही त, अब हिजो चाहिँ यो चेत कहाँ गएछ उहाँहरूको? हिजो रवि लामिछानेको विषयमा पनि ठ्याक्कै ठ्याक्कै यस्तै यस्तै विषय थियो, अर्काले गरेको काम, अनि तर थाहा पाइन भन्न पाइन्छ र, अर्काले गरेको भए पनि आफू त्यसमा जोडिएपछि थाहा पाइन भन्न पाइन्छ र भन्ने खालको प्रश्न आएको थियो। अब यहाँ पनि उहाँको मातहतको मन्त्रालयको विषय हो, कर्मचारीले गर्यो, अब मन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने उहाँहरूको प्रश्नमा अब थाहा पाइन भन्न पाइन्छ त? गृहमन्त्रीज्यूले पनि आफू मातहतको मन्त्रालयसँग सम्बन्धित विषयमा तलमाथि केही भएको छ भने त्यसलाई चाहिँ निष्पक्ष पारदर्शी ढङ्गले अनुसन्धान गर्ने वातावरण सिर्जना गर्नु उहाँको दायित्व हो जस्तो मलाई लाग्छ। त्यसमा पनि किन भन्दाखेरि यो अनुसन्धानको विषय चाहिँ सामान्य एउटा कापी कलम कता कता के के छ, दस्तावेजहरू कहाँ कहाँ छ भनेर हेर्ने विषय होइन। यो चाहिँ एउटा ठुलो गिरोह टेलिफोनको माध्यमबाट, ल्यापटपको माध्यमबाट, सञ्चार माध्यमहरूको प्रयोग गरेर कसमा कति रुपियाँ लिने, के लिने, त्यो डिल गर्ने एउटा चाहिँ के हो, त्यो च्यानलहरू धेरैवटा प्रयोग गरेको हुन्छ। अनि अब त्यो ल्याब टेस्टहरू गर्नु पर्ला, त्यसका अनुसन्धानहरू गर्नु पर्ला। त्यो गर्नको लागि फेरि पनि कतै न कतै प्रहरी प्रशासनको त्यहाँ संलग्नता हुन्छ। त्यसको लागि उहाँ आफैले नेतृत्व गरेको संस्थामा उहाँ आफै भइरहँदाखेरि चाहिँ यी अनुसन्धानहरू प्रभावित हुन सक्छन्। किनकि जहाँसम्म उहाँ जो पात्रको कुरा छ, कर्मचारीको कुरा छ, उहाँलाई अब सरुवा गरिएको विषय छ। त्यो सरुवा गर्नुभन्दा अगाडि चाहिँ उहाँ गृह मन्त्रालय पुग्नु भएको रहेछ, मन्त्रीज्यूसँग भेट्नु भएको रहेछ। यो कुरा चाहिँ कता कता त्यो सीसीटीभी क्यामेराहरू पनि त्यहाँ निकालिसकेका छन् साथीहरूले। अनि भनेपछि एउटा कर्मचारीले गल्ती गर्यो अथवा बारेमा प्रश्न उठ्यो भनेदेखि उसलाई सरुवा गरेर समस्या समाधान हुने त होइन नि त। भएको गलत कुरालाई त त्यही रोक्ने प्रयत्न गर्नु पर्थ्यो। त्यसो नभएको कारणले गर्दाखेरि एउटा निष्पक्ष र पारदर्शी अनुसन्धान हुन दिनको लागि उहाँले आफ्नो पदबाट राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। फेरि राजीनामा दिँदैमा फेरि सबै कुराको समस्या हुन्छ भन्ने कुरा हामीले भनेको छैन।
समाधान।
यसलाई चाहिँ अहिले यो सत्तापक्षको मान्यज्यूहरूले हामीसँग यता अनौपचारिक गफ गर्दा के भन्नुहुन्छ भने भन्न त नहुने हो, हामी जनप्रतिनिधि भएर, तर यो चाहिँ पहिल्यैदेखि धेरै चलिआएको कुरा हो भन्नुहुन्छ क्या। भनेपछि त्यो त चलिआएको कुरा त सबैलाई थाहा रहेछ त, किन काम नभएको, किन त्यसको बारेमा एक्सन लिन नसकेको? अब त्यसको बारेमा पनि एक्सन लिने बेला आएको छ, त्यसलाई समाधान गर्ने बेला आएको छ। यो चाहिँ ठ्याक्कै मान्छे बेचेको हो। हिजो भुटानी शरणार्थी काण्डमा पनि मान्छे बेच्या हो, अहिले पनि यो भिजिट भिसामा पनि मान्छे बेच्या हो। मान्छे बेच्न पाइँदैन। यो मान्छे बेच्नेहरू को को हो, यिनीहरूको सञ्जाल के के छ भन्ने कुरा थाहा पाउन पर्छ। यसको लागि उच्च स्तरीय एउटा चाहिँ जाँचबुझ आयोग, छानबिन आयोग के हुन्छ, एउटा समिति चाहिँ बनाउनु पर्छ। हिजोको एउटा गलत अभ्यास हाम्रो संसदमा रवि लामिछानेको हकमा संसदीय छानबिन समिति गठन गर्नु पर्यो भनेर त्यो गठन गरियो। हामी हिजो पनि के भनेको थियौँ भने संसदमा छानबिन समिति संसद त्यो छानबिन गर्ने निकाय होइन भनेर भनेका थियौँ। आज पनि हामी त्यही मान्यता राख्छौँ। तर यो स्पेसल केस हो, यो सामान्य कुराले सल्भ हुने विषय होइन, ठुलो गिरोह संलग्न भएको हो। त्यस कारणले यसलाई चाहिँ विशेष तरिकाले हेर्नु पर्ने भएको कारणले एउटा उच्च स्तरीय छानबिन आयोग हामीलाई चाहिन्छ भनेर भनेको हो।
जस्तो मानवजी भनेपछि हिजो रवि लामिछानेलाई कङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा रहँदै गर्दा रवि लामिछानेप्रति जुन खालको व्यवहार कङ्ग्रेसले देखायो, अब त्यो व्यवहार चाहिँ हामी पनि गर्छौँ, तपाईँहरूले पनि भोग्नुहोस् अब भन्ने लाइन चाहिँ रासोपाको रह्यो। त्यसो भए
त्यो होइन, राजनीतिमा के भन्छ, चक्र घुमिरहन्छ। हेर्नुहोस्, आफूले जे नजिर स्थापित गरायो, हामीले समाजमा जे गऱ्यौँ त्यो कुरा त्यो कर्मले घुमाउँछ। हेर्नुहोस् होइन, राजनीतिमा हामी त यो गणतन्त्रमा फुलेका फुलहरू हौँ, हामी त नयाँ दलहरू हौँ, विचारले केही कन्भिन्स गर्छौँ, नेपाली जनतालाई बुझाउँछौँ, राम्रो कुराहरू गरौँ, संसदमा पनि विषयवस्तु जनताका मुद्दामा बहसहरू गरौँ। तर उहाँहरूले त्यसलाई कता मोड्नु भयो भने व्यक्तिगत तहमा उत्रिएर नभएका कुरालाई पनि हजार पटक यो संसदमा बोलेर, झुट कुरा बोलेर सत्य झैँ हो गरेर एउटा संसदीय छानबिन समिति बनाउने अवस्था सिर्जना गर्नुभयो। त्यो नबनाइकन सदनै चल्न नदिने भन्ने खालको स्थिति सिर्जना गर्नुभयो। यो गलत नजर उहाँहरूले स्थापित गरेको कारणले गर्दाखेरि अब राजनीतिमा त सबैले त्यो हिजो के नजर बसेको थियो भन्ने कुरा त हेर्छन्। हेर्नुहोस्, त्यो त्यही कुराले पनि यसो त गर्नु हुँदैन भन्ने कुरा कहीँ कतै मानिसलाई लागे तापनि हिजो यस्तो भएको थियो नि त भन्ने कुरा मान्छेले भन्छ। हेर्नुहोस्, त्यस कारणले अब अहिले हिजोको कुरा र आजको कुरा कोरिलेट गर्ने कुरा अलग भयो, तर अनुसन्धान त हुनुपर्छ। अनुसन्धान गर्नको लागि उहाँले पदबाट राजीनामा दिनुपर्छ, कुरा स्पष्ट छ।
त्यो सम्भावना कतिको देख्नु भएको छ माननीयज्यू? गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना कतिको देख्नु भएको छ?
अब खै के गर्नुहुन्छ, कतिको विचार पुर्याउनुहुन्छ। उहाँ अब जनताको प्रतिनिधि हो, जनताले भनेको कुरा सुन्नुहुन्छ, सेन्सिटिभ हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ
तपाईँ जस्तै कानुनको विद्यार्थी पनि हो,
भनेदेखि उहाँले लिनु होला। म चाहिँ उहाँको ठाउँमा भएको भए अनुसन्धान गरेर आफ्नो केही गल्ती छैन भने छोडिदिने नि, होइन?
ए तपाईँ भए राजीनामा दिनुहुन्छ गृहमन्त्रीको ठाउँमा भएको भए?
ए यो एउटा क्लिप्स पनि भाइरल भइरहेछ क्या, हाम्रो पूर्व हाम्रो प्रधान न्यायाधीश सुशीला कार्कीले एकचोटि भन्नुभएको छ क्या, के लेखक नाम गरेको काङ्ग्रेस पार्टीको मान्छेले मलाई न्यायाधीश बनाउनको लागि नामहरू लिएर आउँथ्यो, यो यो बनाउनु पर्यो भनेर भन्थ्यो, तर अरू नै छन् लिस्ट बोक्ने, मलाई चाहिँ यस्तो आएको थियो भन्ने उहाँले कहीँ कतै पनि भन्नुभएको छ नि त। भनेपछि राजनीतिमा कहाँ गएर कति भन्ने, के गर्ने भन्ने कुराको सुझबुझ र कतिको सफा बस्ने भन्ने कुराको सुझबुझ हरेक नेतृत्वसँग हुनुपर्छ। रासोपा त्यस्तो पार्टी होइन, कसैको एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कसैको एक रुपियाँ घुस खाएको छैन, कसैको केही बिगार गरेको छैन, र पनि झुटो कुरालाई सत्य स्थापित गर्न, सत्य झैँ हो गरेर स्थापित गर्न उहाँहरू जो लाग्नुभयो त्यो इतिहासको एउटा गलत क्षण थियो।
भनेको सामान्य प्रक्रियाबाट यदि गृहमन्त्रीले राजीनामा दिनु भएन भने बजेट आउँदैन।
अब बजेटका विषयमा हेर्नुहोस्, अब कसरी जान्छ हेरौँ। अब किनभने दुईटा ठुला ठुला दलहरूको सरकार बनेको छ।
2 दिन त बाँकी छ मान्छे, आज त सकिहाल्यो बैठक।
यो कुरालाई अब एमाले पार्टीले पनि कसरी हेरेको छ, प्रधानमन्त्रीज्यूले कसरी हेर्नु भएको छ, अब उहाँसँग सम्बन्धित यो यत्रो धेरै चर्चाको विषय आइरहँदा सरकारको पनि त लज्जाबोधको विषय हो नि, होइन र? सरकारले पनि स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्ने हो। हेरौँ अब 2-3 दिनको डेभलपमेन्ट के हुन्छ। बजेटै रोकियोस् भन्ने हामीले त्यस्तो खोजेका होइनौँ, किनभने नियमित प्रक्रिया हो। बजेटै आएन भने फेरि धेरै कुरा चाहिँ अप्ठ्यारो पर्छ। त्यसलाई अब कसरी समाधान गर्ने हामी हेर्छौँ। यद्यपि उहाँले राजीनामा चाहिँ दिनुपर्छ।
त्यो चाहिँ तपाईँहरूको बटम लाइन हो।
हजुर, हस् हस्, Thank you.
हस्, धन्यवाद।
ल हस्।